तपाईहरुले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन 8 महिना बितिसक्यो, तर भारतीय सरकार यसलाई बुझ्न भारतीय प्रधानमन्त्री तयार हुनुहुन्न, किन?
यसमा मलाई लाग्छ प्रधानमन्त्रीहरूको व्यस्तता पनि हो। दोस्रो कुरो फेरि इन्डियामा हाम्रो चुनावको होडबाजीले पनि हो।
चुनावलेकै कारणले गर्दाखेरि भारतीय प्रधानमन्त्रीले समय नदिनु भएको हो कि त्यो 50 पृष्ठमा कतै असहमति भारतका छन् भनेर उहाँले नदिनु भएको होला? खास कारण के होला?
प्रधानमन्त्री र भारत सरकार र नेपाल सरकारको असहमति भन्ने कुरो अलगै कुरो हो। जबसम्म हामीले रिपोर्टै बुझाएको छैनौँ भने त असहमति भन्ने कुरै आएन। तर हामीले रिपोर्ट प्रिपेयर गर्दाखेरि चाहिँ यसमा हामी सबै 8 जना सदस्यहरूको पूर्ण सहमति छ र हामीले सरकारलाई यो पनि भनेको छौँ कि तपाईहरूले रिपोर्टलाई कार्यान्वयन गर्नु नगर्नु सरकारको निर्णय हो, होइन? सरकारले त्यसमा कुनै कुरोमा पनि तय गर्नु सक्छ भन्ने। हामी त रिपोर्ट लेख्नु थियो, सबैसँग डिस्कसन गरेर, होइन, सबैसँग चर्चा परिचर्चा गरेर ठिक कुरा लेख्नुपर्ने थियो, अनि त्यो हामीले लेख्यौँ।
भारततर्फका ईपीजी संयोजक भगत सिंह कोश्यारीले ईपीजी प्रतिवेदन कार्यान्वयन हुनैपर्छ भन्ने छैन भनेर उहाँले जुन एउटा अन्तर्वार्ता दिनुभएको थियो, यसलाई चाहिँ तपाईँ आफै इपिजीको सदस्य पनि हुनुहुन्छ, कसरी हेर्नुहुन्छ?
उहाँले आफ्नो ओपिनियन फ्रेङ्कली राख्नुभयो। मलाई पनि त्यो प्रश्न सोधेको भए म पनि त्यही भन्ने थिएँ, कारण म सरकारभित्रको मान्छे होइन, म सरकारभित्रको मान्छे भएर ले भनेको भए अलगै कुरो हुन्थ्यो। म सरकारभित्र छुइनँ। हामीले रिपोर्ट बुझायौँ अनि त्यो रिपोर्ट सरकारले कार्यान्वयन गर्नु नगर्नु उहाँहरूले अठोट गर्नु पर्यो, उहाँहरूले निर्णय गर्नु पर्यो। यो सबै रिपोर्टमै त्यस्तो हुन्छ।
तपाईँले भन्न खोजेको आशय कतै तपाईँले पनि यो कार्यान्वयन गर्नैपर्छ भन्ने छैन भन्न खोज्नु भएको त होइन नि?
होइन, हेर्नुहोस् है, सरकारको पनि आफ्नै कठिनाइहरू हुन्छ, होइन, आफ्नै बाधाहरू हुन्छ, सीमितता भन्ने कुरोहरू हुन्छ, होइन त। अब रेकमेन्ड गरेर सबै कार्यान्वयन गर्नुपर्छ भन्ने पनि छैन। कार्यान्वयन गरेको खण्डमा कतिवटा व्यावहारिक कठिनाइहरू आउनु सक्ला, होइन, कतिवटा कूटनैतिक कुरोहरू पनि त्यहाँनिर आउनु सक्ला, अनि त्यो सब विचारेर नै सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ वा नगर्ने उहाँहरूले अठोट गऱ्यो भने त्यो मानिलिनुपर्छ हामीले।
अब भारतको चुनाव भइसके पछाडि भाजपाको सरकार बनेन भने यो प्रतिवेदन बुझ्नमा झन् बढी सकस होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन। हेर्नुहोस् है, प्रधानमन्त्रीहरू पनि व्यक्तिहरू हुन्, होइन, अनि दुईटै राष्ट्र प्रजातान्त्रिक राष्ट्र भएकोले गर्दाखेरि चुनाव भन्ने कुरो आउँछ जान्छ, अनि प्रधानमन्त्रीको जो स्थान छ उहाँ त्यहाँ पनि अरू ओगट्ने गर्दै आएका, अरूले ओगट्ने गर्दै गएका छन्, अरू त्यहाँनिर पुग्दै आएका छन्। यो कुरो नयाँ होइन। तर प्रधानमन्त्री इन्स्टिट्युसन भएको हुनाले गर्दाखेरि कुनै पनि प्रधानमन्त्रीले आयो भने, होइन, हामीलाई केही पनि यसमा फरक पर्छ जस्तो लाग्दैन।
जस्तो 1950 को सन्धि अव्यवहारिक छ भनेर हामी त्यसलाई परिमार्जन गर्नका लागि इपिजीको बैठक पनि बस्यौँ, प्रतिवेदन तयार पनि पार्यौँ। यो असमान सन्धि त्यसो भए यो अहिले परिवर्तन भइहाल्ने सम्भावना चाहिँ छैन, होइन त? त्यसो भए
होइन, हामीले सन्धिलाई राम्रो प्रकारले अध्ययन गरेर गत 70 वर्षमा सन्धिको के कस्तो प्रभाव पर्यो, राम्रो नराम्रो भन्ने कुरोहरूमाथि राम्रो मनन चिन्तन गरेर अनि यो सन्धिलाई एउटा 21औँ शताब्दीको स्थितिसँग कसरी मेलखाने सन्धि बनाउनु भन्ने कुरोमा छलफल गरेर सन्धिलाई हामीले एउटा सन्धिमा गर्नुपर्ने परिवर्तनहरू हामीले गरेर दियौँ, होइन त। अनि अब यो सन्धिलाई त्यो गरेको हामीले परिवर्तनलाई सरकारले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, होइन, निहाल्नु पर्यो, अनि सरकारले यसलाई कार्यान्वयन गर्नु पर्यो।
जति नेपाल भारत सम्बन्ध विभिन्न आयामबाट जति बहुआयामिक छ, त्यति नै विभिन्न समयमा उत्पन्न हुने उतार चढावहरू पनि त्यत्तिकै छन्। जस्तो यो इपिजीको प्रतिवेदन तयार पार्यौँ तर कार्यान्वयन चरणमा गएनौँ भने सम्बन्ध त झन् मिठास बन्ने भन्दा पनि सम्बन्धहरूमा अविश्वास उत्पन्न हुने सम्भावना खतरा देख्नुहुन्न?
होइन, हेर्नुहोस् है, भारत र नेपालको सम्बन्ध अति नै विस्तृत, अति नै व्यापक सम्बन्ध हो। यो रिपोर्टले त्यो सम्बन्धलाई अझै सुदृढ र सुगठित कसरी र सुमधुर कसरी बनाउनु भन्ने कुरोमा हामीले ध्यान दिएका छौँ, होइन त? तर अब रिपोर्ट इम्प्लिमेन्ट गरेन भने, होइन, रिपोर्ट सरकारले यसलाई कार्यान्वयन गरेन भने हाम्रो यत्रो वर्षौँदेखि, यति वर्षदेखि चलिरहेको सम्बन्ध बिग्रेर जान्छ, के अरे सुमधुर हुनुदेखि अझै के अरे तिक्तता आउँछ भन्ने त प्रश्नै उठ्दैन।
तपाईँ नेपाल भारत सम्बन्धको जानकार पनि हुनुहुन्छ। यदि यो प्रतिवेदनलाई कार्यान्वयनको चरणमा नलैजाने हो भने यसले पार्ने प्रभाव त साना ठुला आखिर हुन्छन् होला, ती प्रभाव चाहिँ आखिर के हुन्?
सरकारले कस्तो गर्छन् भन्दाखेरि होइन अहिले यसलाई थाँतीमै राखौँ भन्छन्, होइन, कतिवटा समय त्यस्तो पनि हुन्छन्। अनि 5 वर्षपछि फेरि त्यो थाँतीमा राखेको कुरालाई निकालेर फेरि कार्यान्वयन गर्छन्। कसैले 10 वर्षपछि गर्छन्, कसैले 15 वर्षपछि गर्छन्, कसैले आजको भोलि नै गर्छन्।
आफ्नो राष्ट्रिय आवश्यकता अनुरूप।
राष्ट्रको आवश्यकता अनुसार अनि द्विपक्षीय सम्बन्धमा यसले के कस्तो कुरालाई अगाडि पर्छ भन्ने कारण रेकमेन्डेसन्सहरू, कतिवटा रेकमेन्डेसन्सहरू फ्युचरिस्टिक हुन्छन्, भविष्यगत हुन्छन्, बुझ्नुभयो त? सबै कुरो आज ती रेकमेन्डेसन्सहरू भविष्यगत भएकोले गर्दाखेरि आजको वर्तमान स्थितिसँग मेल नखाने पनि हुन्छन्। त्यो पनि याद गर्नु पर्यो कि 21औँ शताब्दीमा मेल खाने मान्यताहरू तपाईँ अगाडि ल्याउनुहोस् भनेर हामीलाई भनेका थिएन। अब 21औँ शताब्दी त भर्खर 19 वर्ष भयो, होइन त? अब अझै 80 वर्ष छ। त त्यसमा हामीले हताश मान्नुपर्ने, त्यसमा हतोत्साह हुनुपर्ने मलाई केही त्यस्तो म देख्दै देख्दिनँ।